आजको यो गहन अध्ययनमा स्वागत छ। आज हामी साँच्चै नै एउटा एकदमै रोचक विषयमा गहिरो विमर्श गर्दैछौँ। आजको हाम्रो स्रोत सामग्री रहेको छ Nepal Transformed: the 5 Year AI Revolution।
एकदम। यो साँच्चै नै एउटा समय सान्दर्भिक विषय हो।
हो नि। अब सुरु गर्नु अघि करिब 2 दशक अगाडिको नेपाललाई एकपटक सम्झौँ न। हातमा त्यो एउटा सानो मोटो एन्टेना भएको मोबाइल फोन हुनु भनेको समाजमा कति ठूलो विलासिताको कुरा थियो है।
हो त नि। त्यो बेला त अब यो मोबाइल भनेको ठूला व्यापारी र सहरका सीमित धनी मानिसहरूको लागि मात्रै हो जस्तो लाग्थ्यो।
त्यही त। तर हेर्दा हेर्दै केही वर्षभित्रै त्यो सानो यन्त्र हरेकको खल्तीमा पुग्यो। अनि यसले त मानिसले कसरी कुरा गर्छन् अनि कसरी पैसा पठाउँछन् र समाचार कसरी पढ्छन् भन्ने सबै कुरा बदल्यो नि।
पूर्ण रूपमै बदलियो भन्नुपर्छ।
आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई केवल एउटा प्राविधिक शब्द मात्र नभएर आगामी 5 वर्षमा नेपाललाई रूपान्तरण गर्ने एउटा विशाल आर्थिक क्रान्ति हो।
एकदम सही कुरा गर्नु हो। अबको प्रश्न यो एआई नेपालमा आउँछ कि आउँदैन भन्ने हुँदै होइन। प्रश्न त नेपालले यसको भरपूर उपयोग गरेर अगाडि बढ्छ या फेरि एकपटक विश्वव्यापी दौडमा पछाडि छुट्छ भन्ने हो।
हो, यो साँच्चै गम्भीर प्रश्न हो।
यो साँच्चै नै एउटा ऐतिहासिक मोड हो नि। यो प्रविधिलाई एउटा फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यसले नेपालको सरकारी सेवा अनि अस्पताल, शिक्षा, कृषि, उद्योग र समग्र कर प्रणालीलाई नै पूर्ण रूपमा नयाँ आकार दिनेवाला छ। हिजो जसरी इन्टरनेट र मोबाइल फोनले सञ्चारको क्षेत्रमा क्रान्ति ल्यायो, आज एआईले मानिसको सोच्ने, विश्लेषण गर्ने र निर्णय लिने प्रक्रियामा नै क्रान्ति ल्याउँदैछ।
ओहो, सोच्ने प्रक्रियामै क्रान्ति।
हो नि। यो कुनै प्रयोगशालामा सीमित रहेको अनुसन्धानको विषय मात्र होइन। यो त अहिले हाम्रै आँखा अगाडि हाम्रै समाजमा सुरु भइसकेको यथार्थ हो। यसले काम गर्ने तरिकालाई मात्र होइन, कामको प्रकृतिलाई नै बदल्ने क्षमता राख्छ।
ल, यसलाई अलिकति गहिराईमा गएर केलाएर हेरौँ न त। यो परिवर्तनले कुन कुन क्षेत्रमा कसरी असर गर्छ भनेर बुझ्नु अघि वास्तवमा नेपालको सन्दर्भमा एआईको व्यावहारिक अर्थ के हो भन्ने कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदम।
अहिले यो प्रविधिले डकुमेन्ट प्रोसेसिङ गर्ने अनि नागरिक सेवालाई छिटो बनाउने र निर्णय प्रक्रियामा मद्दत गर्ने काम गरिरहेको छ नि।
गरिरहेको छ।
पहिले पहिले सरकारी अफिसमा एउटा सामान्य फाइल एउटा टेबलबाट अर्को टेबलमा पुग्न महिनौ लाग्थ्यो। तर अब त्यो काम अटोमेट हुँदैछ। तर यहाँनिर एउटा स्पष्टता आवश्यक छ है।
के कुरामा?
धेरै मानिसलाई लाग्न सक्छ कि यो केवल एउटा अलि छिटो काम गर्ने एडभान्स्ड क्याल्कुलेटर मात्र हो। तर क्याल्कुलेटरले त दिएको अङ्कलाई मात्र जोड्छ वा घटाउँछ नि त। के एआईले साँच्चै नै आफै सोचेर काम गर्ने हो त? यसको काम गर्ने संयन्त्र वा भनौँ न मेकानिजम चाहिँ के हो नि?
यो एकदमै महत्त्वपूर्ण र आधारभूत प्रश्न हो। यसलाई एउटा उदाहरणबाट बुझौँ है। कागजी नक्सा र अहिलेको डिजिटल जीपीएस बीचको फरक। कागजी नक्सा एउटा क्याल्कुलेटर जस्तै हो। त्यो स्थिर हुन्छ अनि त्यसमा जे छापिएको छ त्यही मात्र देखिन्छ।
हो त नि, बाटो मात्र देखिन्छ त्यसमा त।
तर जीपीएस भनेको एआई जस्तै हो। यसले बाटो मात्र देखाउँदैन, यसले हजारौं गाडीहरूको गति अनि ट्राफिक जाम र बाटोको अवस्था रियल टाइममा विश्लेषण गरेर कुन बाटो जाँदा कति छिटो पुगिन्छ भनेर भविष्यवाणी गर्छ।
ए, भनेपछि यसले अवस्थाअनुसार आफै निर्णय लिने भयो।
एकदम। एआई भविष्यको कुनै जादुई प्रविधि नभएर वर्तमानको नयाँ अपरेटिङ सिस्टम बनिसकेको छ के। जसरी एउटा अपरेटिङ सिस्टमले कम्प्युटर वा मोबाइलका सबै कामलाई पर्दा पछाडिबाट व्यवस्थित गर्छ नि, एआईले त्यसै गरी हाम्रा प्रणालीहरूलाई चलाउँछ। यसले आफैमा मानवीय चेतना जस्तै सोच्ने त होइन, तर यसले विशाल डेटाहरूभित्र लुकेको यस्तो ढाँचा वा प्याटर्न पहिचान गर्छ जुन मानिसको दिमागले सयौं वर्ष लगाएर पनि भेटाउन सक्दैन।
ओहो, सयौं वर्षमा पनि भेटाउन नसक्ने।
हो नि। अस्पतालमा यसले पुराना हजारौं रिपोर्टहरू पढेर भविष्यको रोगको भविष्यवाणी गर्छ अनि शिक्षामा हरेक विद्यार्थीको सिक्ने गति र तरिका फरक हुन्छ भन्ने पहिचान गरेर त्यही अनुसारको सिकाइ सामग्री आफै तयार पारिदिन्छ।
त्यसको मतलब यो एउटा यस्तो अदृश्य इन्जिन हो जसले हाम्रा पुराना र सुस्त प्रणालीहरूलाई अचानक सुपरफास्ट र सटिक बनाइदिन सक्छ।
एकदम सही।
संयन्त्र नै हो जस्तो लाग्छ मलाई त।
हो नि, सबैभन्दा ठूलो प्रभाव त सरकारमै पर्छ। ई गभर्नेन्सको क्षेत्रमा यसले ल्याउने परिवर्तन चान्चुने छैन।
आज एउटा सामान्य उजुरी दिन वा फारम भर्न घन्टौँ लाइन बस्नुपर्छ। तर जब यो नयाँ प्रणाली लागू हुन्छ नि, अनलाइन प्रणालीमा एआई च्याटबटहरू 24 घण्टा उपलब्ध हुनेछन्।
भनेपछि राति पनि सेवा पाइने भयो।
हो त नि, जसले मानिसको आफ्नै भाषामा समस्या सुन्नेछन् र समाधानको बाटो देखाउनेछन्। तर यहाँनिर कुरा एकदमै रोचक बन्छ जब हामी कर प्रणाली र भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौं।
ए, सुशासनको कुरा।
हो नि, सरकारी सुशासनको सबैभन्दा ठूलो चुनौती भनेकै पारदर्शिता हो नि त। राजस्व र कर प्रणालीमा एआईको प्रयोग निकै क्रान्तिकारी कदम हुन सक्छ।
मतलब अहिलेको म्यानुअल तरिकालाई यसले कसरी बदल्छ त?
अहिलेको अवस्थामा करछली वा राजस्व चुहावट पत्ता लगाउन अधिकारीहरूले हजारौं पानाका ढड्डाहरू पल्टाउनुपर्छ। यति धेरै डेटा मानिसले म्यानुअली रूपमा हेर्दा गल्ती हुने सम्भावना उच्च हुन्छ।
त्यो त एकदमै झन्झटिलो काम भयो, गल्ती त भइहाल्छ नि।
त्यही त। अनि कहिलेकाहीँ नियतवश नै आँखा चिम्लिने अवस्था पनि आउन सक्छ।
हो, त्यो त हाम्रो यथार्थ नै हो भनौँ न।
तर जब हामी एआई एनालाइटिक्सको कुरा गर्छौँ नि, यसको काम गर्ने तरिका पूर्ण रूपमा फरक छ। यसले भन्सारमा घोषणा गरिएको आयात निर्यातको डेटा अनि अन्तर्राष्ट्रिय बजारको मूल्य र स्थानीय बजारको बिक्री तथ्याङ्कलाई एकैसाथ रियल टाइममा विश्लेषण गर्छ।
ए, भनेपछि एकैपटक सबै कुरा क्रस चेक हुने भयो।
हो त नि। यदि कसैले भन्सारमा एउटा मूल्य देखाएको छ तर बजारमा अर्कै मूल्यमा सामान बेचेर करछली गरिरहेको छ भने एआईले सेकेन्डभरमा त्यो अस्वाभाविक गतिविधि पत्ता लगाएर रातो बत्ती बालिदिन्छ।
यो त साँच्चै गजबको कुरा भयो।
हो नि।
सुन्दा त एआई भनेको एउटा कहिले नथाक्ने, कहिले निन्द्रा नलाग्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा कहिले घुस नखाने सुपर अडिटर जस्तो पो लाग्यो त मलाई।
एकदम सुपर अडिटर नै हो।
यसको मतलब अब मिलाएर गरौँ न भन्ने चलनले कम्प्युटरको भाषा नै नबुझ्ने भयो?
हो, त्यो त सम्भवै छैन अब।
एउटा यस्तो अडिटर जसले हजारौं आयात निर्यातका फाइलहरू अनि ब्याङ्क ट्रान्ज्याक्सन्सहरू र करका विवरणहरू एकै सेकेन्डमा स्क्यान गरेर क्रस रेफरेन्स गर्न सक्छ। मानिसले गर्ने हो भने महिनौ लाग्ने काम यसले तत्काल गर्छ।
तत्कालै गर्छ।
यसले गर्दा कर छली गर्नु लगभग असम्भव प्राय बन्न जान्छ, किनकि एक ठाउँमा लुकाइएको डेटा अर्को ठाउँमा प्रणालीले तुरन्तै म्याच गरिदिन्छ। पारदर्शी र प्रभावकारी सरकार बनाउन योभन्दा बलियो हतियारहरू के हुन सक्छ र?
एकदम सही विश्लेषण गर्नुभयो। तर एउटा पारदर्शी सरकार मात्र भएर कुनै पनि देश पूर्ण रूपमा आत्मनिर्भर र समृद्ध बन्न सक्दैन नि।
त्यो पनि हो।
सुशासनपछि हामीले अर्थतन्त्रको जगलाई हेर्नुपर्छ। यदि हामीले यो प्रविधिलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, नेपाल जस्तो देशको अर्थतन्त्रको मुख्य आधार भनेको जमिन, प्रकृति र कृषि हो।
हो नि।
डिजिटल प्रविधि र भौतिक जमिन बीचको यो मिलन एकदमै महत्त्वपूर्ण छ। कृषिमा एआईको प्रवेशले परम्परागत खेती प्रणालीलाई मात्र होइन, प्रकृतिको नियमलाई बुझ्ने हाम्रो क्षमतालाई नै नयाँ उचाइमा पुर्याउनेछ।
डिजिटल दुनियाँ र माटो बीचको यो सम्बन्ध साँच्चै नै रोमाञ्चक छ है। हामी सधैँ सोच्छौँ प्रविधि भनेको सहरका ठूला भवन र वातानुकूलित कोठाको कुरा हो।
धेरैको बुझाइ त्यस्तै छ।
तर सोच्नुहोस् त, भोलि नेपालको कुनै एउटा विकट पहाडी गाउँमा रहेको किसानले आफ्नो खल्तीको सामान्य मोबाइल फोन निकालेर आफ्नो मकै वा धानको बालीको फोटो खिच्छ। त्यो फोटो खिच्ने बित्तिकै मोबाइलले त्यसमा कुन रोग लागेको छ र कुन औषधि कति मात्रामा हाल्ने भनेर ठेट्टै बताइदिन्छ। यो भनेको त हरेक किसानको खल्तीमा एकजना विज्ञ कृषि वैज्ञानिक हुनु जस्तै होइन र?
एकदम व्यक्तिगत वैज्ञानिक नै भने पनि हुन्छ।
तर मलाई यहाँनिर अचम्म के लाग्छ भने नि, एउटा सामान्य मोबाइल फोनले त्यो रोग कसरी चिन्छ त?
ए, यसको पछाडिको विज्ञान एकदमै चाखलाग्दो छ। मेसिनले मानिसको जस्तो आँखाले पातलाई हेर्दैन के।
अनि कसरी हेर्छ त?
जब त्यो किसानले फोटो खिच्छ नि, एआईले त्यो पातको तस्बिरलाई हजारौं पिक्सलहरूमा टुक्र्याउँछ।
ओहो, हजारौं टुक्रामा?
हो नि। त्यसपछि त्यसले पातमा भएको रङको परिवर्तन, थोप्लाहरूको आकार र सुकेको भागको प्याटर्नलाई विश्वभरका लाखौं बिरामी पातहरूको डेटाबेससँग सेकेन्डको हजारौं खण्डमा तुलना गर्छ।
ए, भनेपछि यो पुरानो डेटासँग दाज्ने काम हो?
एकदम। यसलाई कम्प्युटर भिजन प्रविधि भनिन्छ। यही प्रविधि मौसमको सठिक पूर्वानुमान गर्न र माटोको चिस्यान हेरेर आफै चल्ने स्मार्ट सिँचाइ प्रणालीमा पनि प्रयोग हुन्छ।
ओहो, सुन्दा त एकदम एडभान्स लाग्यो।
यहाँ सबभन्दा ठूलो कुरा के छ भने हामीले अहिलेसम्म प्रविधिलाई प्रकृतिलाई जित्ने वा दोहन गर्ने हतियारको रूपमा मात्र प्रयोग गर्दै आयौँ नि।
त्यो त हो।
तर अब प्रविधि प्रकृतिसँग लड्नका लागि होइन, प्रकृतिको भाषा बुझ्नका लागि प्रयोग हुनेछ। जलवायु परिवर्तन र प्रदूषण नियन्त्रणकै कुरा गरौँ न।
यसमा चाहिँ कसरी प्रयोग हुन्छ?
काठमाडौँ उपत्यकाको वायु गुणस्तरको निरन्तर निगरानी गर्न अनि नदीहरूमा पानीको बहाव विश्लेषण गरेर बाढी र पहिरोको पूर्व सूचना दिन एआईले ठूलो भूमिका खेल्छ।
भनेपछि विपद व्यवस्थापनमा पनि काम लाग्ने भयो।
हो नि। अन्तरिक्षमा रहेका स्याटेलाइटबाट प्राप्त तस्बिरहरूलाई एआईले निरन्तर अध्ययन गरेर नेपालको कुन जंगलमा कति तीव्र गतिमा रुख काटिँदैछन् वा वन विनाश भइरहेको छ भन्ने कुरा अधिकारीहरूलाई तत्काल जानकारी दिन सक्छ।
ओहो।
यसरी हेर्दा एआईले प्रकृतिको जटिल भाषा बुझेर मानिसलाई अनुवाद गरिदिने काम गरिरहेको छ।
प्रकृतिको कुरा गर्दै गर्दा मेरो दिमागमा एउटा अर्को गहिरो सम्बन्ध आयो के।
के कुरा होला?
एआईले जसरी स्याटेलाइट तस्बिरहरू हेरेर जंगलमा कहाँ विनाश भइरहेको छ भनेर प्याटर्न चिन्छ नि, ठ्याक्कै त्यही प्रविधिको सिद्धान्त मानिसको शरीरभित्र पनि त लागू हुन्छ होला नि।
एकदमै सही पकड्नुभयो। प्रकृतिको संरक्षणपछि सबैभन्दा महत्त्वपूर्ण कुरा मानव जीवनको रक्षा नै हो।
त्यसो भए स्वास्थ्य क्षेत्रमा यो प्रविधि कसरी प्रयोग हुँदैछ त?
अहिले अस्पतालहरूमा एक्सरे र एमआरआईको विश्लेषण गर्ने काममा ठूलो परिवर्तन आउँदैछ। मसिनले हजारौं क्यान्सर भएका र नभएका एक्सरेहरू पढेर सिकेको हुन्छ नि त, जसको कारण यसले मानिसको आँखाले देख्ने नसक्ने सानो सेतो थोप्लोलाई पनि शङ्कास्पद भनेर सुरुवाती चरणमै छुट्याउन सक्छ। यसलाई अर्ली डिटेक्सन भनिन्छ।
ए, भनेपछि रोग लाग्नुभन्दा धेरै अगाडि नै थाहा हुने भयो।
हो नि। अनि अस्पतालको इमर्जेन्सीमा कुन बिरामीको अवस्था गम्भीर छ र कसलाई पहिलो प्राथमिकता दिने भन्ने कुराको ट्रेयाज अटोमेसन पनि यसैले नै गर्नेछ।
अनि यो ग्रामीण नेपालमा त टेलिमेडिसिन र एआईको संयोजनले विशेषज्ञ डाक्टरको पहुँच पनि पुर्याउँछ होला नि।
एकदमै, गाउँ गाउँमा पनि सुविधा पुग्छ।
यो त राम्रो कुरा हो, तर नि मलाई एउटा गम्भीर शङ्का लाग्यो यहाँनिर।
भन्नुहोस् न, कस्तो शङ्का?
जब एउटा मसिनले नै एक्सरे हेर्ने अनि रोग पत्ता लगाउने र बिरामीको प्राथमिकता छुट्याउने गर्छ भने के यसले हाम्रो स्वास्थ्य सेवालाई कम मानवीय र बढी यान्त्रिक वा रोबोटिक बनाउँदैन र?
यो एकदमै स्वाभाविक चिन्ता हो। धेरैले यही सोध्छन् पनि।
त्यही त, बिरामी हुँदा त मानिसलाई डाक्टरको सान्त्वना अनि एउटा मानवीय स्पर्श र आत्मीयता पो चाहिन्छ त, मसिनको चिसो रिपोर्ट मात्र त होइन नि।
हो, कुरा एकदम जायज छ। तर यदि यसको भित्री तहमा गएर हेर्ने हो भने नि वास्तविकता ठ्याक्कै उल्टो छ के।
उल्टो छ? कसरी?
एआईले डाक्टरलाई प्रतिस्थापन गरेर स्वास्थ्य सेवालाई यान्त्रिक बनाउने होइन, बरु डाक्टरहरूको अमूल्य समय बचाएर उनीहरूलाई अझ बढी मानवीय बन्न मद्दत गर्ने हो।
अलि प्रष्ट पारिदिनुहोस् न।
कल्पना गरौँ, एउटा डाक्टरले आफ्नो ड्युटीको 12 घण्टामा सयौं रिपोर्टहरू हेर्नुपर्छ। त्यो एकदमै झन्झटिलो, थकाउने र प्राविधिक काम हो नि त।
हो नि।
तर जब एआईले ती एक्सरे वा एमआरआई रिपोर्टहरू सेकेन्डमै पढेर कुनमा समस्या छ र कुन सामान्य छ भनेर छुट्याइदिन्छ नि, तब त्यो डाक्टरको घन्टौं समय बच्छ।
ए, भनेपछि डाक्टरले रिपोर्ट हेर्ने समय बच्यो।
हो नि। त्यो बचेको समय डाक्टरले कम्प्युटरको स्क्रिन हेर्न होइन, बिरामीको आँखामा हेरेर कुरा गर्न, उनीहरूको डर हटाउन र वास्तविक मानवीय स्याहार गर्नमा बिताउन पाउँछन्।
ओहो, यो त साँच्चै नै दृष्टिकोण बदल्ने कुरा पो रहेछ।
हो नि। अर्को शब्दमा भन्नुपर्दा एआईले प्राविधिक र झन्झटिला कामहरूको जिम्मा लिएर मानिसलाई आफ्नो मानवीयता देखाउने प्रशस्त समय र अवसर प्रदान गर्छ।
मेसिनले मेसिनको काम गर्छ ताकि मानिसले मानिसको काम गर्न सकोस्, होइन त?
एकदम सही।
प्राविधिक बोझ हटेपछि मात्र साँचो अर्थमा मानवीय सेवा सम्भव हुन्छ। अब स्वास्थ्य र सुशासन पछि समाजलाई टिकाउन बलियो अर्थतन्त्र र आधुनिक शिक्षाको पनि त्यत्तिकै आवश्यकता पर्छ।
पर्छ नि।
उद्योग र कर्पोरेट क्षेत्रको पुनर्संरचना कसरी हुँदैछ भन्ने कुरातिर लागौँ न त। नेपालको उत्पादन वा भनौँ म्यानुफ्याक्चरिङ क्षेत्रमा अब स्मार्ट फ्याक्ट्री अटोमेसन सुरु हुँदैछ, होइन?
हो नि। यसमा क्वालिटी कन्ट्रोल गर्ने, बजारमा सामानको माग कति हुन्छ भनेर भविष्यवाणी गर्ने र सप्लाई चेनलाई अप्टिमाइज गर्ने कामहरू पर्छन्। अनि यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण अवधारणा छ। एआई एउटा इक्वलाइजर हो।
इक्वलाइजर मतलब सबैलाई बराबर बनाउने?
हो नि, हिजोको दिनमा सप्लाई चेन अप्टिमाइजेसन गर्न वा बजारको सटिक विश्लेषण गर्न करोडौं खर्च गरेर ठूला ठूला बहुराष्ट्रिय कम्पनीले मात्र सक्थे क्या।
उनीहरूसँग ठूलो IT विभाग हुन्थ्यो।
त्यो त हो। साना उद्योगले त सपनामा पनि सोच्न सक्दैनथे।
त्यही त। तर अब काठमाडौँको ठमेलमा रहेको एउटा सानो गार्मेन्ट फ्याक्ट्री वा जुत्ता उद्योगले पनि सामान्य शुल्क तिरेर एआईको प्रयोग गर्न सक्छ।
ओहो, अनि ठूलो कम्पनीले जस्तै विश्वस्तरीय प्रिडिक्टिभ एनालिटिक्स पाउन सक्छ। दसैँमा कुन जुत्ता कति बिक्छ भन्ने कुरा अब अनुमानको भरमा होइन, डेटाको आधारमा तय हुन्छ।
यसको मतलब एआई एउटा यस्तो टुल हो जसले सानालाई पनि ठूलासँग प्रतिस्पर्धा गर्न सक्ने बनाउँछ, होइन त?
एकदम। यो इक्वलाइजरको अवधारणाले व्यवसायको नियम नै परिवर्तन गरिदिएको छ। अब प्रतिस्पर्धा पुँजीको मात्र होइन, प्रविधिको सही उपयोगको हुनेछ।
अनि कर्पोरेट क्षेत्रमा नि?
कर्पोरेट क्षेत्र जस्तै ब्याङ्क, इन्स्योरेन्स र टेलिकममा पनि यही कुरा लागू हुन्छ। ग्राहक सेवाको लागि 24 घण्टा काम गर्ने च्याटबटहरू जसले सयौं मानिसको प्रश्न एकैपटक सम्बोधन गर्न सक्छन्। वित्तीय फ्रड पत्ता लगाउने प्रणालीहरू र सेल्स प्रिडिक्सनले गर्दा कर्पोरेट क्षेत्रको कार्यक्षमता 2देखि 5 गुणासम्म बढ्ने प्रक्षेपण छ।
ओहो, 5 गुणासम्म! यो त धेरै ठूलो उपलब्धि हो नि। तर यो सबै आधुनिक प्रविधिलाई धान्न र चलाउनको लागि शिक्षा प्रणाली पनि त त्यही अनुसारको हुनुपर्छ होला नि?
एकदम। शिक्षा र IT क्षेत्रमा आउने परिवर्तन झनै क्रान्तिकारी छ।
शिक्षामा चाहिँ के हुन्छ त?
परम्परागत परीक्षाहरूले कुनै देशको राजधानी कुन हो वा कुन ऐतिहासिक घटना कहिले भयो भनेर सोध्छन् नि।
हो नि, हामीले पढेको त त्यसरी नै हो।
तर एआईलाई ती सबै कुरा एक सेकेन्डमै थाहा हुन्छ। अब घोकेर परीक्षा पास गर्ने रोट लर्निङको कुनै अर्थ रहने छैन।
भनेपछि घोक्ने दिन गयो भन्दा हुन्छ।
पूर्ण रूपमै गए। मसिनसँग घोक्ने प्रतिस्पर्धा गरेर मानिसले कहिले जित्न सक्दैन। त्यसैले अबको शिक्षामा स्किल र थिङ्किङ अर्थात् सिप र आलोचनात्मक सोच बलियो हुनुपर्छ। कुनै घटना किन भयो र त्यो जानकारीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउनुपर्छ। एआई ट्युटरहरूले हरेक विद्यार्थीको कमजोरी पत्ता लगाएर त्यही अनुसार पढाउने प्रणालीको विकास हुँदैछ।
यसको मतलब जानकारीको भण्डारण भन्दा पनि त्यो जानकारीलाई कसरी सही ठाउँमा सही प्रश्न सोधेर प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुने भयो।
एकदम। गर्न मिल्दै मिल्दैन।
यो परिवर्तनलाई नकार्ने वा बेवास्ता गर्नेहरूको अवस्था के हुन्छ नि? यो स्पष्ट छ कि एआईले काम सजिलो त पक्कै बनाउँछ, तर जसले यसलाई सिक्दैन ऊ छिट्टै आउटडेटेड हुनेछ।
आउटडेटेड नै हुन्छ।
जसले यसको अभ्यास गर्दैन ऊ बजारको प्रतिस्पर्धामा पछाडि पर्नेछ। र सबैभन्दा डरलाग्दो कुरा, जसले आफ्नो दिमाग र सृजनशीलता नलगाई केवल एआईको भर परेर कपी पेस्ट मात्र गर्छ, उसलाई एआईले नै पूर्ण रूपमा रिप्लेस गरिदिनेछ।
हो, यो एकदमै कटु सत्य हो।
त्यसैले यो आउँदै गरेको विशाल छालबाट भाग्ने वा बच्ने होइन, यसैमा पौडिन सिक्नुको विकल्प छैन, होइन त?
पौडिन सिक्नको लागि एकदमै व्यावहारिक चारवटा कदमहरू छन् जुन जो कोहीले पनि आजैबाट सुरु गर्न सक्छन्।
पहिलो कदम के हो त?
पहिलो कदम भनेको च्याट जीपीटी जस्ता टुलहरू चलाउन सुरु गर्ने अनि यसलाई आफ्नो दैनिक कामको बारेमा प्रश्नहरू सोध्ने बानी बसाल्ने। यो एउटा बौद्धिक साथीसँग सल्लाह लिए जस्तै हो।
भनेपछि गुगलमा सर्च गरे जस्तै हो।
होइन, गुगलले त लिङ्क मात्र दिन्छ नि। यसले त दोहोरो कुरा गर्छ, छलफल गर्छ।
ए, बुझे। अनि दोस्रो कदम नि?
दोस्रो कदम भनेको क्यानभा जस्ता एआई टुलहरू प्रयोग गरेर सामान्य कन्टेन्ट, तस्बिर वा प्रेजेन्टेसनहरू बनाउन सिक्ने, जसले प्राविधिक ज्ञान नभएकालाई पनि सृजनशील बन्न मद्दत गर्छ।
डिजाइनको नलेज नभए पनि हुने भयो।
हो नि। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको यसलाई आफ्नो व्यक्तिगत क्षेत्रमा लागू गर्ने।
व्यक्तिगत क्षेत्र भन्नाले?
जस्तै यदि कोही विद्यार्थी हो भने पढाइको अनुसन्धानमा प्रयोग गर्ने, व्यापारी हो भने आफ्नो प्रडक्टको मार्केटिङमा, अनि जागिरे हो भने आफ्नो काम कसरी अझ प्रभावकारी बनाउने भन्नेमा यसको प्रयोग गर्ने।
अनि चौथो कदम?
चौथो कदम भनेको प्रब्लम सल्भिङ माइन्डसेट अर्थात् समस्या समाधान गर्ने मानसिकताको विकास गर्ने। यहाँनिर बुझ्नै पर्ने मुख्य कुरा के हो भने एआई आफैमा पूर्ण समाधान होइन, यो एउटा शक्तिशाली असिस्टेन्ट मात्र हो।
भनेपछि यसलाई अहराउने काम चाहिँ मानिसकै हो।
हो नि। यसलाई सही निर्देशन दिने, कुन समस्या समाधान गर्ने भनेर तोक्ने र त्यसले दिएको आउटपुटलाई जाँचेर अन्तिम रूप दिने काम त मानिसकै हो नि।
त्यसो भए यो सम्पूर्ण विमर्शको समग्र अर्थ के हो त? अबको 5 वर्षपछि नेपालमा मूलत दुई प्रकारका मानिसहरू हुनेछन्। एउटा जसले एआईको भरपूर प्रयोग गरेर आफ्नो क्षमतालाई कैयौं गुणा बढाएका हुनेछन् र अर्को जो यो प्रविधिलाई बेवास्ता गरेकै कारण एआईद्वारा रिप्लेस भएका हुनेछन्।
एकदम।
यो सुन्दा अलि डरलाग्दो वा चुनौतीपूर्ण लाग्न सक्छ, तर साँच्चै भन्ने हो भने एआई डराउनु पर्ने कुरा पटक्कै होइन। यो त नेपाल जस्तो विकासशील देशलाई सिधै लिप फरवर्ड गराउने एउटा अभूतपूर्व अवसर हो।
हो त नि।
इतिहासमा औद्योगिक क्रान्ति गुमाएको देशले यो डिजिटल क्रान्तिमा विश्वसँगै कुद्न सक्ने बाटो यही हो। यसको निष्कर्ष एकदमै स्पष्ट छ। एआईले आफै संसार परिवर्तन गरिरहेको छैन, तर एआईले परिवर्तन गरिरहेको संसारमा आफू कहाँ उभिने भन्ने निर्णय आजै, अहिले नै लिनुपर्नेछ।
एकदम सटिक निष्कर्ष। प्रविधि आफैमा एउटा साधन मात्र हो नि त। यसले ल्याउने परिणाम समाजले यसलाई कसरी अङ्गीकार गर्छ र कतिको सुझबुझका साथ प्रयोग गर्छ भन्ने कुरामा निर्भर रहन्छ।
अनि अन्त्यमा यो गहन अध्ययनलाई बिट मार्नु अघि एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट सोचौँ है।
के कुरामा?
हामीले आजको यो पुरै विश्लेषणमा एआईलाई भविष्यको प्रविधि अनि आर्थिक क्रान्ति र आधुनिकताको प्रतीकको रूपमा मात्र हेऱ्यौँ नि। हामीले अस्पताल, फ्याक्ट्री र शिक्षाको कुरा गर्यौं।
अह, गर्यौं।
तर एकछिन गहिरिएर सोच्नुहोस् त, के यही अत्याधुनिक प्रविधिलाई प्रयोग गरेर लोप हुन लागेका हाम्रा रैथाने भाषाहरू, च्यातिन लागेका प्राचीन पाण्डुलिपिहरू र बिर्सिँदै गएको संस्कृतिलाई सधैँको लागि डिजिटलाइज र संरक्षित गर्न सकिँदैन र?
ओहो, यो त एकदमै नयाँ र गहिरो सोच भयो।
एउटा यस्तो एआई मोडल जसले हाम्रा पुर्खाको लोपोन्मुख भाषा सुन्न सक्छ, त्यसको व्याकरण बुझ्न सक्छ, धुमेल भएका भोजपत्रका अक्षरहरूलाई अनुवाद गर्न सक्छ र आउने हजारौं वर्षपछिको पुस्ताको लागि सुरक्षित राख्न सक्छ।
साँच्ची नै सम्भव छ यो?
सायद भविष्यको यो सबैभन्दा उन्नत प्रविधि नै हाम्रो विगतको सबैभन्दा ठूलो रक्षक बन्न सक्छ। यो यस्तो विषय हो जसमा थप खोजी र अनुसन्धान हुनु जरुरी छ। र याद राख्नुपर्ने कुरा के हो भने जसरी एउटा सानो मोबाइल फोनले समाजको चित्रलाई सधैँको लागि बदलिदियो, यो नयाँ अदृश्य अपरेटिङ सिस्टमले पनि अर्थतन्त्र र मानव जीवनको हरेक कुनालाई छुनेवाला छ। छनौट सधैँ झैँ समाजकै हातमा छ। आजको यो गहन अध्ययनबाट यति नै। यस्तै नयाँ जानकारी र विमर्शका साथ फेरि भेट्नेछौँ।